Hearts beat to the city streets. We began to feel the fire.
Hi guys, आज 27 हो कि 28 तारिक हो आपा? 28, आज 28 हो। सो 28 तारिक दिन चाहिँ फाइनली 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 मैले चाहिँ डिसाइड गरेँ, के होला भन्नुहोस् त, मेरो कपाल चाहिँ म काट्ने। अनि अहिले त झन् यस्तो घिनलाग्दो भएको छ मेरो कपाल हो, तपाईँहरूले भिडियोहरूमा पनि हेर्नु सक्नुहुन्छ, देख्नु भएको हो। यी हेर्नु न, यी रुखा, एकदम रुखा। अनि अस्ति त एकजनाले मलाई भन्यो पनि कपाल कस्तो उयो भनेर हो। मलाई थाहा छ मेरो कपाल यस्तो भएको छ भनेर मैले, तर अस्ति नै कहिलेदेखि नै मैले डोजाङलाई भनिरहेको थिएँ क्या, म काट्छु काट्छु भनेर। तर आज चाहिँ सन्डे, आज मैले सोचेँ म बनाइदिन्छु कपाल। अन्त किनभने त यो हेर्नु न, यी मेरो कपाल यस्तो डेडली उयो भएको छ, के भन्नु त, ए ग्रे हेयर त छ नो डाउट होइन, ग्रे डाउट त अब मेरो आउँछै आउँछ, छै छ हो। आजकल यसलाई पनि म कलर गरेर छोप्नु उयो गर्दैछु, कलर गरेर। अनि फेरि एभ्री वासको पछि चाहिँ म जहिले पनि अब यहाँ गरम हुन्छ, कर्ली हेयरले गरम हुन्छ भनेर चाहिँ म चाहिँ आइरन गर्छु नि त, स्ट्रेटन गर्छु, त्यो तपाईँहरूलाई थाहा छ होइन। अनि चाहिँ यस्तो ड्यामेज भएको छ, यी हेर्नु न, यी कस्तो रुखा सुक्खा यस्तो घिनलाग्दो भएको छ। सो त्यही भएर चाहिँ म चाहिँ काटिदिनु पऱ्यो। Really want to get rid of this hair हो। सो मलाई चाहिँ के भयो भने त यो अस्तिको सन्डे गरौँ भनेर सोच्दै थिएँ, तर त्यो चाहिँ पनि भएन। त आज डोसाङलाई जाउँ ल भनिरहेको छु, हजमकोमै गएर गर्नु पऱ्यो, उसले कपाल काट्नेकोमा गयो भने चाहिँ मुडाइदिनु पऱ्यो। साह्रै भयो, जेसुकै होस्, साह्रो अनहेल्दी भएको छ क्या मेरो कपाल, त्यही माथिको झर्छ। इस लु काटीवरी चाहिँ म आउने ल, तपाईँहरूलाई देखाउँछु नि ल। ढुकढुक ढुकढुक पो भयो। यो ड्यामेज हेयर चाहिँ फालिदिइहाल्नु पऱ्यो भनेर नि हो, पक्कै भइसक्यो, नुहाउनु पनि राम्ररी पाउँदैन हो। है पुको गरम भएको होइन, नुहाउनु पनि राम्रो पाउँदैन हो, जखाना हेर्नुपर्छ हो, गरम त्यस्तै ला भने उडाइदिनु पऱ्यो। आपा आपा र पुकु चाहिँ प्लिज मलाई चाहिँ माया चाहिँ दुईजनाले गर है, जसोसुकै देखे पनि ल। यहाँको पार्लरमा त त्यही त 300 350हरू लिन्छ हौ। मैले पहिला एकचोटि काटेको थिएँ निकै अगाडि, त्यो पनि अलिअलि ट्रिम गरेको हो। अन्त भैयाकोमा काटौँ न, 100 रुपियाँ लियो पनि कता कता। हेर्नु न यस्तो भएको छ नि त, हेर्नु है कस्तो घिनलाग्दो भएको छ। आधी मात्रै काट्नु पनि सक्थ्यो कि, तर मेरो चाहिँ यहाँदेखि नै ड्यामेज छ नि त हो, उठाइदिन्छु। तर ढुकढुक पनि लागिरहेको छ नि, ढुकढुक त हुन्छै हुन्छ नि अब है। लामो कपाल एकैचोटि छोटो बनाउँदा कस्तो हुन्छ, तर होइन हौ, अहिले चाहिँ मलाई मच निडेड क्या, गरम प्लस पुकुले गर्दा मेरो कपाल खतमै छ। डोसाङले भनेको ममताको पनि काट्नु अरे हौ, सलुनमै काट्नु अरे हौ। किन आपा त्यहाँ चाहिँ किन नकाट्नु?
पाइजान्छ त्यो, दुईजना काट्नै छ।
ममताजीको पार्लर यहाँ चाहिँ मैले हेयर कलरहरू गर्थेँ, पहिला सोधौँ न, यहाँ पनि मान्छे पुरा छ कि क्या हो। सोनामी त कपाल काट्ने भनेको शेष भयो, ममताबाट निस्क्यो, किनभने त मैले काटिनँ। आम्मामामा 499, सरी, के हेयर स्टाइलहरू गर्नेको भए पनि त है, एउटा सब नकाटेर हुन त अब उनीहरूको उयो होला हो, तर I don't want to pay 499 चाहिँ फर that one. Hair वास गर्नुपर्छ अरे, आ होस् हजमकोमै जान्छु। दुईजना मान्छे पनि पर्खिनु सक्दैन मेरो बुढा, अन्त के गर्नु अब, डर लाग्यो नि।
काटी काटी रहेछ अब।
घाँटीमा त सानो छोटो त गरेन त मलाई।
इनका एक भी मुकदमा आज तक अदालत नहीं पहुंचा। साहबजादे तो सारे फैसले सड़क पर ही कर देते।
सिर्फ आपको जैसा तो?
हाँ हाँ।
हाँ, नहीं, क्यों बड़ा है, छोटा है?
नहीं नहीं, मुझे उससे भी वो होता है ना छोटा, वो जो टकला होता है ना उससे थोड़ा।
छोटा ही छोटा ही करो।
अच्छा, थोड़ा बड़ा।
हाँ, मुझे टकला करना था, लेकिन वो बच्चे के साथ नहीं हो रहा गर्मी में अभी।
अजय देवगन रहेछ हौ।
देखाउँछु ल। ए अजय देवगन।
पुकुले हेरेको हेर्नु न।
अब बताओ, कौन हो तुम? तुमने मुझे मारा? मैं बताऊंगी कि मैं कौन हूँ।
पक्कै भन्छ पुको। आपा। अनुहार त सानो ठुलो देख्छ नि त अब मेरो। आपा आपा जस्तो देख्यो मलाई। हेर्नु मेरो कपाल। टेकिराख्नु। Okay then guys, it's time to reveal my new haircut हो। तर तपाईँहरूले मेरो के भन्नु भिडियो हेरेर अगाडि देखि नै सक्नुभयो होला, अन्दाज काटी नै सक्नुभयो होला कस्तो खाले चाहिँ हेयर कट गरेको छु भनेर मैले, होइन। बट स्टिल प्रपर वेमा तपाईँहरूसँग चाहिँ के भन्नु म सेयर गर्नु मन पऱ्यो मेरो new haircut. So are you guys ready? One, two, three, there you go. Tan taran, tara, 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 tara. ल हेर्नुहोस्, यतापट्टिबाट, यतापट्टिबाट यसरी हो, प्रपर वेमा देखिसक्नुभयो मलाई। सो यस्तो बनाएँ मैले है मेरो कपाल चाहिँ। मलाई काटेको दिनै देखाउनु मन परिरहेको थियो, तर त्यो चाहिँ इभिनिङ भएको थियो। अनि आफूमा नै अब अलिकति के भन्नु, युज टु, अब यस्तो देख्ने अब युज टु भएको थिइनँ नि त। अब फेरि तपाईँहरूसँग कन्फिडेन्टको साथमा बोल्नुको लागि आफूमा त्यो कन्फिडेन्ट आउनु पऱ्यो नि त, होइन? सो त्यही भएर त्यति बेला अलिकति ढकमकाइरहेको थिएँ। एन्ड अल्सो के भएको थियो भने इभिनिङ थियो हो, मैले भनिहालेँ इभिनिङमा गएको हामी। अनि अब आएर पुकुलाई फेरि खाना, उसको सुत्ने टाइम, हाम्रो खाना बनाउँदा त ढिलो भइ नै हाल्यो। अनि फेरि फ्रेसन अप भइसक्दाखेरि म एकदमै थाकिसकेको थिएँ क्या, अनि बनाउनु मन परेन मलाई हो। सो त्यही भएर आज चाहिँ नुहाइधुवाइ गरिओरी पुकुलाई सुताइओरी चाहिँ ओके then होइन, तपाईँहरूलाई देखाउनु पर्छ भनेर चाहिँ I'm here होइन। सो तपाईँहरूलाई कस्तो लाग्यो मेरो हेयर कट होइन? So I know that I don't look good है, त्यस्तो होइन। अब अभियसली तालु अब यस्तो हुँदाखेरि अब त्यस्तो खासै त देखिँदैन, तर कति सुहाउनेलाई त एकदम दामी सुहाउँछ है। तर अब आफूलाई चाहिँ अलिकति कस्तो कस्तो त लागि चाहिँ रहेको छ, त्यही भएर साह्रै हुन्छ होला भनेर कानको यो लगाइदिएको मैले हो। अनि भनौँ भने मलाई चाहिँ खासमा चाहिँ एकदम बोल्ड तालु चिन्डे बनाउने चाहिँ इच्छा थियो होइन। यो चाहिँ तर अहिलेको होइन, यो चाहिँ मेरो निकै अगाडिदेखिको हो होइन। अब यो तालु चिन्डे बनाउने चाहिँ, किनभने मेरो कपाल मैले त्यो स्ट्रेटन गरेर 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 पुरा ड्यामेज भइसकेको थियो। बट then फेरि पछि चाहिँ अब मेरो कर्ली हेयर छ होइन, ओके म कर्ली हेयर नै मेन्टेन गर्छु राख्छु भनेर चाहिँ मैले के गरेको थिएँ भने एकदम हिटहरू लगाउँथिनँ होइन, आयरनहरू गर्थिनँ, कर्ली हेयर कर्ली हेयर गर्दाखेरि चाहिँ धेरै सुधार आइसकेको थियो मेरो कपालमा होइन। त्यहाँदेखि बिहा भइसक्यो, बिहा भइसकेर पछि पनि मैले धेरै नै उयो गर्थेँ, कोही कोही बेला मात्रै स्ट्रेटन गर्थेँ। But then after becoming a mom होइन, अब तपाईँहरूलाई थाहा छ एकदमै लिमिटेड टाइम हुन्छ भनेर होइन। त्यहाँदेखिको फेरि यहाँनिर गर्मी, अनि अब कस्तो हुन्छ अब कर्ली हेयर एकदमै गाह्रो हुन्छ, फेरि एक्लै छु नानीसँग होइन, एकदम प्रब्लम भयो क्या मलाई। अनि अब हालै हालैमा चाहिँ अब अहिले डोजाङ पनि छिटो अफिस जानुपर्छ, अनि त्यो अब उनीहरूको फिङ्गर प्रिन्टहरू सुरु भएको छ, त्यो भएको कारणले गर्दाखेरि त आजकल म टाउको राम्ररी नुहाउनु नै पाउँदिनँ क्या, एकदम जोखाना हेर्नुपर्छ हो। सो त्यही भएर चाहिँ मलाई ओके अब it's I think यो नै होला टाइम, बेस्ट टाइम होला होइन, म काटिदिन्छु भनेर। मलाई चाहिँ खासमा तालु चिन्डे नै बनाउनु मन परिरहेको थियो, त्यो फेरि यसो सोचेँ कि होइन फेरि साह्रै नै हुन्छ होला भनेर बुरुर नै काट्छु भनेर चाहिँ मेरो पाला चाहिँ यतिको चाहिँ मैले काटिदिएँ हो। अनि हेर्नु न यस्तो डेडली चाहिँ मेरो ग्रे हेयर रहेछ। तर अब चाहिँ मैले के सोचेको छु भने I won't colour, untidy देख्यो भने पनि होस्, अब यो ग्रे हेयर यत्तिकै नै आओस् भनेर छोडिदिन्छु म भनेर सोचिरहेको छु। मेरो अति नै डरलाग्दो उयो भएको थियो, के भन्छ यो कपाल चाहिँ ड्यामेज भएको थियो। अनि एकजना भ्युवर्सले त होइन मलाई लेखेर पठाउनु पनि भएको थियो, तपाईँको कपाल एकदमै ब्याड क्वालिटीको छ, काट्नुहोस्, सर्ट गर्नुहोस् भनेर। उहाँलाई मैले एकदम मजाले लेखेको पनि थिएँ क्या, मैले रिप्लाई पनि गरेँ। अनि ओके त्यही थियो एउटा लास्ट मलाई भिडियो, ए के अरे मेसेज, जसले चाहिँ ओके सोनामी सोचिरहेको कुरा चाहिँ गर भनेर। So I went and I cut it off होइन। And yeah, there you go, this is how I look हो। के के चाहिँ नभन्नुहोस् होला है त है। सो सन्चो लागिरहेको छ क्या मलाई अब अहिले, हावाहरू पसेर हो, नुहाउनु पनि कस्तो सजिलो भइरहेको छ हो। So there you go, please do comment below how do I look हो। So cheers, bye bye guys, I love you all, bye.